Welcome छ मेरो नयाँ भिडियोमा। के छ त नि केटाहरूको हल्ली चल्ली नयाँ नौलो के गर्दैछौ? सब धेरै समयपछि म आइरहेको छु है। आज मैले क्यारम क्यारम लायो अनि यसो मौसमले पनि च्यालेन्ज गरे। मौसम पनि चिसो चिसो पानी परिरहेको छ, त्यही भएर मच्छी करी माछा पकाउन लगाइरहेको छु। अनि माछा पकाइसकेपछि त तिमीहरूलाई पनि यसो देखाउन त माछा यसरी बनाउन सकिन्छ। अनि आज मैले माछा यसरी खाएँ है भनेर तिमीहरूलाई म देखाउन लगाइरहेको छु है। ल केटा, अब के गर्ने त नि, अब यस्तै छ। अब पानी परिरहेको छ, पानी परेको बेलामा माहौल तातेको बेलामा माछा च्याप्प चिसोमा खाँदा मजा छुट्टै हुन्छ। अनि मैले माछा त खाने भएँ, खाने भइसकेपछि एक्लै के खाने तिमीहरूलाई देखाउन त छ्यास। फेरि दाइले माछा एक्लै खाएछ, भिडियो सिडियो पनि हालेन्छ भनेर कुरा काटाउला। त्यही भएर मैले ट्याक्क माछा बनाएको भिडियो हाल्दैछु। ल फुर्सद छ भने यता गरेछ भिडियो हेर है त। ल है त, हेरेर लाइक सेयर गर्न चाहिँ नबिर्सनी। कमेन्ट पनि प्याच्च हान न, के भयो त नि, हान्दै हान्दैन तिमीहरूले, हान है कमेन्ट। ल
ल अब यहाँ तेल तताएर मैले यहाँ खडा मसला हाल्दैछु।
हो क्या त्यो।
खडा मसला हालिसकेपछि प्याज चुइँ भुट्नु पऱ्यो नि त, प्याज नभुटेको त हुँदैन। प्याजलाई मजाले चरचर चरचर हुन्छ भुटेपछि टमाटर समाटर हालेर खुर्सानी हालेर फेरि बेसार हालेर भुट्दैछु है। माछा हेर है, माछा मैले पहिला अलरेडी मोलेर राखिरहेको छु। नुन बेसार हालेर कायती सायती हालेर यता मसला पनि रेडी हुँदैछ। ल है, यता मैले मसला रेडी गरिसकेको छु। अलिअलि पानी त हाल्न पऱ्यो, नत्र त भाँडामा टाँसिन्छ। ल हेर पक पक पाक्दैछ, मसला पाक्दैछ। मैले आफ्नै तरिका छ नि त मेरो बनाउने, सबैको आफ्नो तरिका हुन्छ, त्यस्तै मेरो पनि आफ्नो तरिका छ। यता माछा पनि फेरि तेलमा फ्राई गर्दैछु। ल हेर, माछा मोलेर तेलमा त माछा तार्दैछु। हेर त तातो तेलमा माछा चुइँ फ्राई हुँदैछ है। अब फ्राई त गर्नु पर्यो, फ्राई नगरिकन हाल्ने कुरो भएन। अलिकति धेरै मैले मसला पनि बाक्लो बनाएको छैन। अब धेरै तेलमा गऱ्यो भने त तेल वेस्टेज जान्छ माछाको तेल। त्यही भएर मैले थोरै तेलमा यसो तेल बचाउने उपाय यसरी पनि गर्न सकिन्छ है भन्ने कुरो देखाएको नि त। ल हेर, यता बाक्लो बाक्लो माछा ग्रेभी भयो। यता माछा तार्दैछु फेरि, यता ग्रेभी रेडी हुँदैछ। ल हेर केटा, तिमीहरू के गर्छौ? अब तिमीहरूले कसरी बनाउँछौ माछा त्यो त मलाई थाहा भएन, मैले चाहिँ आज यसरी ट्राई गरेको छु। ल हेर त माछा यहाँ फ्राई भइसक्यो है। हेर माछा तेलमा तारेर अब माछा फ्राई भइसकेपछि ग्रेभीमा हाल्ने मैले सोचिरहेको छु है। ल अब ग्रेभीमा फ्राई गरेको माछा सट्ट हालिसकेपछि फेरि पक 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 पाक्छ नि त, अलिक पकाउनु त पऱ्यो अलि मजाले, बाक्लो बाक्लो हुन्छ नि त माछाको झोल। पानी परेको बेलामा माछाको झोल खानाको मजा छुट्टै हुन्छ कि केटा हो। अब तिमीहरूले एकचोटि विचार गर न घरमा ट्राई, कस्तो मजा आउँछ अनि मलाई यहाँ भन। ल हेर त, अब मसला हालेको दाइले देखाएन भन्छौ, सबै कुरो त तिमीलाई मैले देखाउने कुरो पनि त भएन नि। अब त्यो त अर्को भिडियोमा पनि देखाउनु परेन, सबै अहिले एकचोटि देखाएपछि त तिमीहरूले ए भन्छौ नि त के के मसला हाले के हाले भन्ने कुरो तिमीलाई अर्को भिडियोमा देखाउला नि त। अहिले म यसरी बनाउँदैछु है भनेर तिम्रो मुखबाट पानी मात्र निकाल्न खोजेको मैले। ल हेर तिमीहरूले कसरी बनाउँछौ ल बनाउने आफ्नो रेसिपी हुन्छ है। यो चाहिँ मेरो आफ्नो रेसिपी हो, यो मेरो फेरि अरू अरू किसिमको पनि, यो चाहिँ टिपिकल लोकल स्टाइलको रेसिपी हो यो। यसरी पनि सजिलो तरिकाले बनाउन सकिन्छ है भन्ने कुरा देखाएको नि त मैले। ल हेर पक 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 पाक्दैछ। अब मैले चाख्नु त पर्यो, नचाखिन थाहा हुँदैन। मजा है, मजा आइरहेको छ खाँदाखेरि।
ल मिठो छ, मिठो छ। सुपसँग खाँदाको मजा छुट्टै। यता भाइले पनि खाँदा उडा। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। अर्कोचोटि मसलासहित यो हाल्ने हो भन्ने कुरा देखाउँछु नि त। अब आज एकचोटि देखायो भने त फेरि अरू भिडियोमा के गर्ने हो र, अरू भिडियो आउनु पऱ्यो। ल फेरि भेटौँला है त, म खाँदै गर्छु। अब तिमीहरूले लाइक कमेन्ट गर्न चाहिँ नबिर्स, गर्दै गर है त। बाई बाई, नेक्स्ट भिडियोमा फेरि।